नमस्कार साथीहरू, नमस्कार है। म यो चाहिँ आरामै हुनुहुन्छ। म यो जिम हाउसदेखि बोल्दैछु। यो जिम हाउस हो, म यहाँ कन्डोमिनियममा बस्छु। यो कन्डोमिनियमको जिम हाउस हो है। साथीहरू, अब भिडियो बनाउन पनि जरुरी छ। युट्युब च्यानल गराइसकेपछि होइन, आफूले एउटा युट्युब च्यानलमा लगाइसकेपछि भिडियो बनाउन पनि जरुरी छ है। म अहिले चाहिँ यो जिम हाउसमा छु। अनि चाहिँ एउटा साथी भिडियो बनाउँदाखेरि एउटा मेमोरी हुन्छ होइन, मेमोरी चिनो हुन्छ है। मैले यसरी साथीहरूलाई मलेसियादेखि मैले आफ्नो साथीहरूलाई, नेपाली साथीहरूलाई मैले सुझाव, सन्देश, सल्लाह दिएको थिएँ भन्ने एउटा मेमोरी हुन्छ, चिनो हुन्छ होइन। त्यसको साथसाथै एउटा जानकारीमूलकको एउटा भिडियो हुन्छ। त्यही भएर साथीहरूले है प्लिज यसलाई स्किप नगरिकन होइन, यसलाई स्किप नगरिकन हेरिदिनु होला। अनि यो भिडियो हेर्दै गर्दाखेरि म्याच नखाए पनि होइन, यो भिडियो चाहिँ आफ्नो लागि नभए पनि होइन, प्लिज सेयर गरिदिनु होला प्लिज। किनभने अब मनमा एउटा स्वार्थीपन नल्याइकन होइन, सेल्फिस नगरिकन सर सेयर गरिदिनु होला। किनभने यो चाहिँ भिडियो चाहिँ होइन एउटा जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ यसलाई सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु। साथीहरू, वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ, सेयर गरिदिनु होला। फुल वाच गर्नु होला है, स्किप नगरिकन please. Thank you so much please. थोरै 5 मिनट जति छ, स्किप नगरिकन हेरिदिनु होला। र एडिट छैन, केही छैन है, यसमा चाहिँ माइन्ड नगर्नु होला। यो चाहिँ मैले चट्ट जानकारी दिने हो भने स्टप गर्ने हो। त्यही भएर साथीहरू के हो इम्पोर्टेन्ट है, त्यो चट्ट जानकारी दिने अनि स्टप गर्ने। अनि साथीहरू एउटा फिटनेसको पनि एकदम जरुरी छ है। एटलिस्ट 30 मिनट निकाल्नु होला, एटलिस्ट 30 मिनट, 15 मिनट भए पनि निकाल्नु होला है। एउटा फिटनेसको बारेमा एक्सर्साइज गर्नु होइन एकदम राम्रो हो होइन। टाइम निकाल्नुहोस्, 15 मिनट भए पनि तपाईँ हिँड्नुहोस्, त्यो एकदम राम्रो हेर्नुहोस्। वेल is health होइन भन्छ मान्छेहरूले है। एकदम शरीर भनेको आफ्नो स्वास्थ्य छ त सबै छ, स्वास्थ्य छैन केही छैन हेर्नुहोस्। त्यही भएर साथीहरू है, अनि साथीहरू यो मेन आजको यो भिडियोको मेन टपिक है, मेन टपिक चाहिँ के हो भन्नुहुन्छ भने, मैले चाहिँ यो जब मलेसियाका पुराना साथीहरू छुट्टीमा गएर आउनुहुन्छ नि, हो त्यतिखेर चाहिँ एउटा कुरा कहिल्यै नबिर्सनु होला है, जाने बेला आउने बेला चेक गर्न, त्यो हो श्रम स्वीकृति है। नेपालदेखि आउँदाखेरि, जाँदाखेरि त केही हुँदैन, नेपालदेखि आउँदाखेरि चेक गर्न बेटर है। पहिले चेक गरेर जानु होला, नभएपछि आउँदाखेरि अवश्य चेक गर्नु होला, अपडेट गर्नु होला के, रिचेक। श्रम स्वीकृति फेरि त्यस्तो एकदम केयरलेस गर्यो भने नेपालदेखि आउनै दिन्न के तपाईँलाई। श्रम स्वीकृति तपाईँले ऊ गरिसकेपछि, अपडेट गरिसकेपछि बल्ल आउनु दिन्छ। त्यही भएर साथीहरू आजको यो मेन पोइन्ट भनेको श्रम स्वीकृति अपडेट गर्नु होला है, रिचेक गर्नु होला, अपडेट छ या छैन। किनभने म भएको छु कि यस्तो, अब चेकै गर्न बिर्सेछु, आउँदाखेरि त त्यो ऊ नै भयो, त्यो अपडेटै गर्न बिर्सेछ, एक्सपायरी। अनि त्यही भएर साथीहरू समस्यामा पर्न सक्नुहुन्छ भनेर चाहिँ अब सबै साथीहरू त त्यस्तो हुँदैन, अब कुनै कुनै बेला त्यस्तो हुनसक्छ भनेर चाहिँ मैले रिपिट रिमाइन्डर गरेको साथीहरू है। जसरी भने श्रम स्वीकृति चाहिँ चेक गरेर आउनु होला है आउने बेला, नभए भने तपाईँको उसमा एयरपोर्टमा एकदम समस्यामा पार्छ, तपाईँलाई आउनै दिँदैन, यहाँ तपाईँलाई एयरपोर्टमा छिर्नै दिँदैन, श्रम स्वीकृति छ भन्छ पहिले। त्यही भएर साथीहरू मस्ट चेक जसरी भए पनि गर्नु होला यो श्रम स्वीकृति आउने बेला है। आजको मेन टपिक भनेको यही हो, श्रम स्वीकृति चेक, रिचेक, अपडेट होइन, सबै हेर्नु होला आउनुभन्दा पहिले, एक महिना पहिले सबै आफ्नो रेडी गर्नु होला त्यो। त्यही भएर चाहिँ मैले चाहिँ त्यही भन्न चाहेको साथीहरू। र थोरै समय लिएर चाहिँ अब एक्सर्साइज पनि गर्नु पऱ्यो होइन। र thank you so much भन्न चाहन्छु सबैको, सबै अब लाइक गरेको, कमेन्ट गरेको, सेयर गरेकोमा। अनि साथीहरूलाई है।
म अर्को भिडियोमा नआउँदासम्म फेरि आराम कुशल रहनु होला अनि thank you so much भन्न चाहन्छु र अहिले म बिदा चाहन्छु। Okay, bye bye.